चर्चा गर्दैछौँ पछिल्लो समयको चर्चाको विषय र सँगसँगै पत्रकार रिहाई र पत्रकारले न्याय पाउने विषयमा। न्युज 24 टेलिभिजनका कार्यक्रम प्रस्तोता रवि लामिछाने विरुद्ध आफ्नै पूर्व सहकर्मी शालिग्राम पुडासैनीलाई आत्महत्या गर्न बाध्य हुने परिस्थिति खडा गरेको अभियोग सहित सरकारले अदालतमा मुद्दा दर्ता गरेको छ। लामिछाने सहित उनको कार्यक्रम चलाउने युवराज कँडेल र रुकु भन्ने अस्मिता कार्कीलाई पनि दुरुत्साहनको अभियोग लगाउँदै आइतबार जिल्ला वकिलको कार्यालय चितवनले अदालतमा मुद्दा दायर गरेको हो। उनीहरूलाई 5 वर्षको जेल र 50,000 जरिवाना माग गर्दै जिल्ला सरकारी वकिल कार्यालय चितवनले मुद्दा दायर गरेको हो। अभियोग पत्रमा पुडासैनीले आत्महत्या अघि खिचेको भिडियो, अस्मिता कार्की रुकुको बयान, लामिछाने र कँडेलको बयान र पुडासैनीसँग नजिक केही व्यक्तिको बयानलाई मुख्य प्रमाणका रूपमा प्रस्तुत गरिएको छ। आत्महत्यापछि पुडासैनीको मोबाइलमा उनले खिचेको भिडियो भेटिएको थियो, जसमा युवराज कँडेलले अस्ट्रेलिया जान केटी मिलाइदिने भनेर कार्कीलाई आफूसँग जोडिदिएको बताएका थिए। कँडेलले हेप्न थालेपछि न्युज 24 टिभी छोडेको, त्यसपछि पनि उनले आफूलाई त फसिस भन्दै धम्क्याएको पुडासैनीले भनेका थिए। अदालतमा दायर भएको अभियोग पत्रमा यो भिडियोलाई महत्त्वपूर्ण प्रमाण मान्दै त्यसमा पुडासैनीले भनेका सबै कुरा समेटिएको छ। यो प्रमाणलाई अस्मिताको बयानले पुष्टि गरेको अभियोग पत्रमा उल्लेख गरिएको छ। आफूले लामिछाने र कँडेलसँग मिलेर पुडासैनीलाई बलात्कार केसमा फसाइदिने धम्की दिएको अस्मिताले प्रहरीसँगको बयानमा स्वीकार गरेकी छन्। उनले न्युज 24 टेलिभिजनको कार्यालयमा आफू गएको फोटो पुडासैनीलाई पठाएकी थिइन्। फोटो पठाउँदै अब कार्यक्रम प्रसारण गर्ने भनेर आफूले उनलाई बताएको बयानमा भनेकी छन्। प्रतिवादीले न्युज 24 टेलिभिजनको कार्यालयको फोटो समेत खिची मृतकको बारेमा कार्यक्रम प्रसारण गरिदिने भनी धम्की दिएको कुरा स्वीकार गरेकी तथा सो अनुसार निजले मृतकले आत्महत्या गर्नुभन्दा केही दिन अगाडि पठाएको सो फोटो मिसिल संलग्न रहेको देखिन्छ, अभियोग पत्रमा उल्लेख छ। कार्कीले प्रहरीसँगको बयानमा विवाहित पुडासैनीले आफूलाई अविवाहित भन्दै धोका दिएको बताएकी छन्। आफूलाई धोकामा राखेको थाहा पाएपछि सम्बन्ध बिग्रिएको र पुडासैनीले पिछा नछोडेको पनि बयानमा भनेकी छिन्। त्यसपछि पुडासैनीको पिछा छोडिदिन क्यामेरामेन अनिल ढुङ्गेल मार्फत लामिछाने र कँडेललाई अनुरोध गरेको बयान दिएकी छिन्। पुडासैनीसँगको मेसेज र अन्तरङ्ग फोटोहरू ढुङ्गेललाई पठाइदिएको उनले बयानमा उल्लेख गरेको छ। यो कुरा ढुङ्गेलले पनि प्रहरीसँगको बयानमा स्वीकार गरेका छन्। कार्कीले पठाएका ती मेसेज आफूले कँडेल समेतलाई दिएको भन्दै ढुङ्गेलले प्रहरीमा कागज गरेको अभियोग पत्रमा उल्लेख छ। कँडेलले भने यी सबै कुरा इन्कार गर्दै बयान गरेका छन्, तर कार्की, ढुङ्गेल र लामिछानेको बयानले उनको इन्कारी बयानलाई नै खण्डित गर्ने सरकारी वकिलको दावी छ। समाचार बनाउने क्रममा कँडेलले पुडासैनीलाई गाली गर्ने कुरा लामिछानेको बयानबाट देखिएको अभियोग पत्रमा उल्लेख छ। कँडेलले आफ्नो कार्यक्रम छोडेर अर्को टिभीमा समानान्तर कार्यक्रम चलाउन गएको रिसिबी साध्न कार्कीसँग मिलेर पुडासैनीलाई धम्क्याएको दावी अभिलेख पत्रमा तयार गरिएको छ। लामिछानेले पनि आफूले पुडासैनीलाई आत्महत्या गर्न दुरुत्साहन नगरेको भन्दै बयान दिएका छन्। अभियोग पत्रमा अरूले नै आफूले कार्यक्रम बनाएको भनिदिएको हुन सक्ने आशंका पनि उनले बयानमा गरेका छन्। प्रतिवादी रवि लामिछानेले पुडासैनीलाई आत्महत्या गर्न दुरुत्साहन दिएको तथा सो अनुसारको परिस्थिति खडा गरेकोमा इन्कार भई बयान गरेको भए तापनि आफूले निजको विरुद्धमा कार्यक्रम बनाएको कसैले भनिदिएको समेत हुन सक्ने र आत्महत्या गरेको हुन सक्छ भनी बयानमा खुलाएको देखिन्छ। अभियोग पत्रमा यस्तो उल्लेख छ। लामिछानेको यो बयानलाई अन्य प्रतिवादी, साक्षी र प्रमाणले खण्डन गर्ने दावी पनि अभियोग पत्रमा गरिएको छ। आफूले पुडासैनीलाई धम्की दिएको प्रहरी समक्ष स्वीकार गरेकी कार्कीले कँडेल र लामिछाने पनि ब्ल्याकमेल गरेको हुन सक्ने भन्दै उनीहरूलाई मुछेकी छन्। उनको यही बयानले पुडासैनी लामिछाने विरुद्ध भिडियोमा लगाएको आरोप पुष्टि हुने अभियोग पत्रमा उल्लेख छ। मृतकसँग सम्बन्ध बिग्रिएपछि मेसेज र अन्य कुराकानी सेयर गरिदिए पश्चात निज अनिल ढुङ्गेल, युवराज कँडेल र रवि लामिछाने सो सम्बन्धमा सल्लाह गरी योजना बनाई निज शालिग्राम पुडासैनी हतोत्साहित हुने किसिमले ब्ल्याकमेल गरी केही कुरा भनेको वा केही कार्य गरेको हुनुपर्छ, त्यसैले पुडासैनीले आत्महत्या गरेको हुनुपर्छ भन्दै सहप्रतिवादी कार्कीले बयान गरेर देखिएको यी प्रतिवादीको इन्कारी बयान खण्डित भएको तथा प्रतिवादीको भूमिकाबारे मृतकले भिडियोमा खुलाएको विषय पुष्टि भएको छ, अभियोग पत्रमा भनिएको छ। यसबाहेक प्रमिला शर्मा भूषाल भन्ने एक महिलाले पुडासैनीलाई आफूले अन्तिम पटक हताश अवस्थामा देखेको भन्दै प्रहरीमा कागज गरिदिएकी छन्। प्रेमिकाले न्युज 24मा मानिससँग मिलेर फसाउन खोजेका छन्, रेप मुद्दा हाल्ने समेत भनेका छन्। मर्नु अघि हताश अवस्थामा भेटेका पुडासैनीले भनेको कुरा उद्धृत गर्दै भूषालले यस्तो बयान गरेको अभियोग पत्रमा भनिएको छ। सबैको बयान जोड्दै प्रहरी र सरकारी वकिलले पुडासैनीको भिडियो पुष्टि गरेर लामिछाने सहित 3 जनालाई उनको आत्महत्यामा दुरुत्साहन मुद्दा लगाएको हो। आइतबार रुकु भनिने अस्मिता कार्कीको बयान सकिएको छ, जसमा उनले आत्महत्या गरेका पत्रकार शालिग्राम पुडासैनीलाई आफूहरूले बलात्कारको केसमा फसाउन खोजेको स्वीकार गरेकी छिन्। चितवन प्रहरीले आइतबार अभियोजन पत्र दर्ता गरेपछि भएको बयानका क्रममा आत्महत्या गर्न दुरुत्साहन गरेको अभियोगमा पक्राउ परेकी अस्मिताले टिभी कार्यक्रम सञ्चालक रवि लामिछाने, युवराज कँडेल र आफू मिलेर पुडासैनीलाई बलात्कार केसमा फसाउन लागेको स्वीकार गरेको चितवन जिल्ला अदालत स्रोतले जानकारी गराएको छ। आइतबार चितवन प्रहरीले पुडासैनीको आत्महत्या अघिको भिडियो र त्यसपछि गरेको अनुसन्धानको सङ्कलन गरेर रवि लामिछाने, युवराज कँडेल र अस्मिता कार्कीलाई 3 वर्ष कैद र 50,000 जरिवानाको माग गर्दै अभियोग पत्र दर्ता गराएको हो। अभियोग पत्रपछि आइतबार अस्मिताको बयान भए पनि युवराज र रविको सोमबार गर्ने तयारी जिल्ला अदालतले गरेको थियो। तिनैजनाको बयान सकिएपछि थुन्चेक बहस गरेर चितवन जिल्ला अदालतले आवश्यक निर्णय लिनेछ। मृतक पुडासैनीले आफ्नो भिडियोमा दावी गरेको र अस्मिताले दिएको बयान मिल्न गएको देखिएको छ भने अस्मिताले पुडासैनीसँगको सम्बन्धबाट छुटकारा पाउन न्युज 24 को टिभीको सिधा कुरा जनतासँगको टोलीलाई गुहारेको, आफू पनि टेलिभिजनमा पुगेको बताएकी छिन्। तर यसअघि रविले भने अस्मितासँग अहिलेसम्म चिनजान र भेटघाटै नभएको दावी गरेका थिए। आफूले लामिछाने र कँडेलसँग मिलेर पुडासैनीलाई बलात्कार केसमा फसाइदिने धम्की दिएको अस्मिताले प्रहरीसँगको बयानमा स्वीकार गरेकी यो कुरा खुलेको छ। उनले न्युज 24 टेलिभिजनको कार्यालयमा आफू गएको फोटो पुडासैनीलाई पठाएकी थिइन्। फोटो पठाउँदै अब कार्यक्रम प्रसारण गर्ने भनेर आफूले उनलाई बताएको बयानमा भनेकी छिन्। अब यी सबै कुराहरू आएका छन्, यसपछि अब झन के हुन्छ? जिल्ला प्रशासन कार्यालय चितवनले जिल्ला अदालत आसपासको क्षेत्रमा निषेधाज्ञा जारी गरेको छ। पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणमा टेलिभिजन प्रस्तुता रवि लामिछाने सहित 3 जना विरुद्ध आत्महत्या दुरुत्साहनको मुद्दा दर्ता भएको छ र सोमबार बयान तथा थुन्चेक बहस हुने भएको छ। तर लामिछाने निर्दोष भएको भन्दै चितवनमा लगातार प्रदर्शन हुँदै आएको थियो। आइतबार लामिछानेलाई अदालतबाट जिल्ला प्रहरी कार्यालयको हिरासतमा लैजाने क्रममा प्रदर्शनकारीले प्रहरीमाथि बोतल पनि प्रहार गरेका थिए। त्यस क्रममा केही तनावको स्थिति पनि उत्पन्न भएको थियो। जिल्ला प्रशासन कार्यालय चितवनले आइतबार साँझ नै निषेधाज्ञा जारी गरेको छ, जसअनुसार सोमबार बिहान 6 बजेबाट अर्को सूचना जारी नभएसम्म हुलदङ्गा अथवा अशान्ति गर्ने उद्देश्यले 5 भन्दा बढी एकै ठाउँमा भेला हुन पाइने छैन। निषेधाज्ञा लागू हुने 4 किल्ला समेत तोकिएको छ, जस अन्तर्गत पूर्वतर्फ बाइपास सडकतर्फ आन्तरिक राजस्व कार्यालयको चोकदेखि घरेलु कार्यालयको चोकसम्म, पश्चिमतर्फ लोकमार्गको सप्तगण्डकी अस्पताल चोकदेखि 24 कोटी चोकसम्म, उत्तरतर्फ बाइपास सडकको आन्तरिक राजस्व कार्यालय चोकदेखि भरतपुर अस्पताल पुरानो मेडिकल कलेज जाने चोक नारायण माविसम्म, त्यस्तै कृषि ज्ञान केन्द्र हुँदै पूर्व पश्चिम लोकमार्गको 24 कोटी चोकसम्म, दक्षिणतर्फ बाइपास सडकतर्फ घरेलु कार्यालयको चोकदेखि दूरसञ्चार चोक हुँदै पूर्व पश्चिम लोकमार्गतर्फ सप्तगण्डकी अस्पताल चोकसम्म, स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को 3 क अनुसार यो आदेश जारी गरिएको प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले बताएका छन्। यसको उल्लङ्घन गर्नेलाई प्रजिअले 500 सम्म जरिवाना वा 1 महिनासम्मको कैद वा दुवै सजाय तोक्ने ऐनमा व्यवस्था रहेको छ भनेर बताइएको छ। अब यी सबै कुराहरू भइसकेपछि सोमबार रवि लामिछाने रिहा हुन्छन्, धरौटीमा छुट्छन् अथवा अगाडि के हुन्छ, फैसला के आउँछ, सबैको ध्यान यति बेला चितवनतर्फ रहेको छ। अदालतबाट के निर्णय आउँछ भनेर सबैले ध्यान आकर्षण चितवनतर्फ गरिरहेका छन्। अब यसपछि के हुन्छ त? जे जस्तो समाचार आउँछ जस्ताको तस्तै तपाईहरुलाई अपडेट गराउनेछौँ। त्यसको लागि अहिलेसम्म तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् र साइडमा रहेको बेल आइकनलाई दबाउन नबिर्सिनुहोस् ताकि पहिलो भिडियो हामी तपाईलाई दिन चाहन्छौँ। आजलाई यो प्रसङ्गबाट बिदा हुन्छु। हस्त नमस्कार। आजलाई यो प्रसङ्गबाट बिदा हुन्छु। हस्त नमस्कार।